आज मिति 2081 साल पुस 3 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा अति सम्भावित महत्त्वपूर्ण बस्तुगत प्रश्न उत्तर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले मार्शल लको घोषणा कहिले गरेका हुन्? सन् 2024 डिसेम्बर 3 मा गरेका हुन्। मार्शल ल घोषणा भएको 2 घण्टा नबित्दै बहुमत सांसदद्वारा उनको आदेश विरुद्ध मतदान भए पश्चात उनको सो कदम असफल बनेको हो। अन्ततः राष्ट्रपतिले सो मार्शल ल फिर्ता भएको घोषणा गरेका छन्। प्रश्न नम्बर 2, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानवाधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? रेमन्ट्यान्स रहेको छ। त्यस्तै गरी नेपाली पानारोमा अवार्ड रेमन्ट्यान्स। उत्कृष्ट महिला चलचित्रकर्मीको अवार्ड सुबिना श्रेष्ठ, देवी वृत्तचित्रको निर्देशक। उत्कृष्ट short fiction award the first film. उत्कृष्ट feature documentary award where we used to sleep why रहेको। उत्कृष्ट feature fiction award all we imagine as light रहेको। सामाजिक न्याय नारासहित 2081 मङ्सिर 24 देखि 27 सम्म चलेको महोत्सवमा नेपालीसहित विभिन्न 23 देशका 53 चलचित्र प्रदर्शन गरिएको थियो। प्रश्न नम्बर 3, 2080-81 को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? राजु स्याङतान हुन्। कविता सङ्ग्रह ओ पेङदोर्जे। प्रश्न नम्बर 4, अमेरिकामा जातीय विभेद विरुद्ध 1950-60को दशकमा सञ्चालित अभियानलाई के भनिन्छ? सिभिल राइट्स मुभमेन्ट भनिन्छ। अमेरिकामा गोरा जाति र काला जातिबीच विभेद रहेको, गोरा जातिको तुलनामा काला जातिले मौलिक अधिकार कम पाएको भनेर चाहिँ सन् 1900 यसको अन्त्य गर्नलाई सन् 1954 1968 को अवधिमा सञ्चालित अभियान हो यो चाहिँ। प्रश्न नम्बर 5, सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने विक्रम 13मा स्रष्टा को को हुनुहुन्छ? सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी चाहिँ सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने स्रष्टाहरू हुन्। प्रश्न नम्बर 6, जङ्गबहादुर राणालाई राणाको पदवी कसले प्रदान गरेका थिए? जङ्गबहादुर राणालाई राणाको पदवी कसले प्रदान गरेका थिए? श्री 5 सुरेन्द्रले गरेका विक्रम सम्वत 1905मा। प्रश्न नम्बर 7, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भालु सुँगुरलाई के भनिन्छ? बुचो भनिन्छ। बुचो भनिन्छ भाले सुँगुरलाई। प्रश्न नम्बर 8, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? चुवान डाँडा, तेह्रथुमको चुवान डाँडा रहेको छ। प्रश्न नम्बर 9, इन्चोन रणनीति 2013-22 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिहरूको अधिकारसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 10, जन्ती एवं बटुवाको स्वागतका लागि बीचको बाटोमा सेतो कपडामा लोटा वा घैलामा पानी राखी त्यो सँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भन्छ? चात्रो भनिन्छ। प्रश्न नम्बर 11, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्दछ? मकवानपुरमा पर्दछ। प्रश्न नम्बर 12, नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो? राचुली गाउँ कालीकोटको रहेको छ। प्रश्न नम्बर 13, सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही हो। प्रश्न नम्बर 14, अनुपम कारिगरीको नमुना स्वागत धाम कहाँ पर्छ? नवलपुरमा पर्छ। प्रश्न नम्बर 15, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान राष्ट्रद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट कुन हो? यान्त्रिक रोबोट रहेको छ। प्रश्न नम्बर 16, निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा। प्रश्न नम्बर 17, रोमको एउटा फुल र पेरिसको एउटा काँडाका लेखक को हुन्? लैन सिंह बाङदेन हुन्। लैनसिंह बाङदेल। प्रश्न नम्बर 18, जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? ललितपुरमा गरिएको छ। प्रश्न नम्बर 19, गुरिल्ला अफ टाइम भनी केलाई बुझिन्छ? फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तकलाई चिनिन्छ। प्रश्न नम्बर 20, इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विधान को हुन्? सिले। प्रश्न नम्बर 21, निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरिएको स्थान कहाँ हो? निजामती किताबखाना काठमाडौँमा रहेको छ। प्रश्न नम्बर 22, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 68 साल साउन 1 गतेदेखि। प्रश्न नम्बर 23, डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ? मृगौलामा लाग्ने रोगसँग सम्बन्धित छ। प्रश्न नम्बर 24, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने रहेको छ। प्रश्न नम्बर 25, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष। प्रश्न नम्बर 26, संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पाउल हेनरी स्पार्क रहेका छन्। त्यसैगरी युएनओ महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजयलक्ष्मी पण्डित हुन्। प्रश्न नम्बर 27, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको? विक्रम 2062 सालबाट। प्रश्न नम्बर 28, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ जिल्ला रहेको छ। प्रश्न नम्बर 29, नेपाललाई पहिलोपल्ट कुन संविधानले हिन्दू राज्यको रूपमा घोषणा गरेको थियो? नेपालको संविधान 2019ले गरेको थियो। प्रश्न नम्बर 30, प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय गर्यो? प्रशासन विज्ञको रूपमा सूचीकृत गर्ने कार्यको रूपमा निर्णय गरेको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। यसमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।